नमस्ते दर्शकवृन्द, म कलाकार जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले मोबाइल टिभी। म मोबाइल टिभीमा आज के कारणले आएँ भने मलाई हिजो अस्तिदेखि नै फेसबुकमा चाहिँ हैन धेरै मेरो दर्शकहरूले चाहिँ अहिले जुन अहिले देशमा घटना घटिरहेको छ रवि लामिछानेज्यूको बारेमा हैन, उहाँलाई अहिले चितवन लगिएको छ सोधपुछको लागि भनेर, त्यो बारेमा तपाईँको धारणा के हो दाइ, तपाईँको पनि आउनु पर्यो के अरे मोबाइल टिभीमा आउनु पर्यो भनेर मलाई फेसबुकमा हजारौँ मेसेज आयो। मैले हाल्न त हिजो मैले फेसबुकमा एउटा सानो स्ट्याटस चाहिँ हालेको थिएँ होइन, मोबाइल टिभीमा चाहिँ मैले भिडियो बनाउने मौका पाएको थिएन। रवि लामिछानेको बारेमा तपाईँको धारणा के छ दाइ, तपाईँको पनि आउनु पऱ्यो नि मोबाइल टिभीमा भन्ने धेरैले मलाई त्यो रिक्वेस्ट गर्नुभयो होइन। त्यसकै कारणले गर्दाखेरि म अहिले आइरहेको छु। अब अहिले रवि लामिछानेजीको बारेमा मेरो अब व्यक्तिगत धारणा मात्रै म भन्न चाहन्छु। अहिले जुन जुन यो अहिले घटना घटिरहेको छ हाम्रो शालिग्राम पुडासैनीजीको अब हत्या अथवा आत्महत्या के हो यो प्रमाणित भएको छैन होइन। यो बारेमा जस्तै मेरो व्यक्तिगत धारणा भन्नुपर्दा चाहिँ होइन, म रवि लामिछानेजीको सपोर्टमा छु। यसमा सपोर्टमा जस्तै अब रवि लामिछानेको सपोर्ट लियो भने पनि के अरे रविको अन्धभक्त भन्ने नै चलन आइरहेछ होइन। म कुनै अन्धभक्त नि होइन, म एकदम आँखा देख्ने भक्त नि होइन, म त्यस्तो भक्त सक्त केही पनि होइन। म उहाँको कामलाई तारिफ गर्ने मान्छे हुँ। उहाँले यत्रो वर्षदेखि जुन देशको भ्रष्टाचारको विरुद्धमा होइन, घुसखोरीको विरुद्धमा अथवा त्यो दुखी पीडितलाई परेको पिर मर्काको विरुद्धमा जहिले पनि उहाँको टिभी कार्यक्रम मार्फत जहिले पनि बोलि नै रहनु भएको थियो होइन। त्यो कारणले गर्दाखेरि म रवि लामिछानेको सपोर्टमा छु। र अहिले हाम्रो शालिग्राम पुडासैनीजी जसको उहाँको मृत्यु भयो, म उहाँको पनि सपोर्टमा छु। रवि लामिछानेले जति प्रोग्राममा उहाँले जुन गर्नुहुन्थ्यो त्यसमा योगदान शालिग्राम पुडासैनीजीको पनि छ। किनभने फिल्डमा खटिने मान्छे त शालिग्राम हो नि त, किनभने उहाँले भिडियो खिचेर ल्याइदिनु हुन्थ्यो र त रविजीले बोल्नुहुन्थ्यो उसमा होइन। त्यही भएर हाम्रो देशको म दुवैजनालाई, रवि लामिछानेलाई पनि शालिग्राम पुडासैनीजीलाई पनि दुवैजनालाई म देशको सच्चा सपुत भन्छु, हाम्रो सच्चा नागरिक भन्छु म दुवैजनालाई होइन। अब उहाँको मृत्यु भयो, तर अब जुन अहिले शालिग्रामजीको भिडियो आयो, मैले पनि हेरेँ, धेरैपटक हेरेँ होइन। अब त्यो भिडियोको बारेमा भन्नुपर्दा चाहिँ म एउटा चिज मात्र के भन्छु, त्यसमा अब रवि लामिछानेलाई अनि त्यो अस्मिता कार्की भन्ने, अनि अर्को यो के हो, अर्को के कँडेल,
युवराज।
युवराज कँडेल, तिनजनाको नाम आइरहेछ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने होइन, अब उहाँकै भिडियो छ, अब उहाँले आफैले बोल्नु भएको छ, तर म एउटा चिज मात्र भन्छु, जस्तै हाम्रो शालिग्राम पुडासैनीजीलाई यदि रवि लामिछानेले साँच्ची नै अन्याय गरेको हो भने, ब्ल्याकमेल गरेको हो भने, उहाँलाई रवि लामिछानेसँग त्यत्रो रिस थियो भने होइन, जहाँसम्म लाग्छ उहाँको प्रोफाइल पिक्चरमा रवि लामिछानेको फोटो हुँदैन थियो होला। जस्तै मानिलिउँ यहाँ अब मलाई कोहीसँग होइन, तपाईँले खिचिरहनु भएको छ मलाई, तपाईँसँग मलाई रिस छ भने, अब मलाई मार्न खोजिदियो त कुरै छोडिदिउँ, एउटा हल्का रिस मात्र छ भने पनि होइन, म तपाईँको फोटो मेरो प्रोफाइल पिक्चरमा हाल्दै हाल्दैन। अझ त्यो पनि गुरु पूर्णिमाको दिन मेरो गुरु ऊ भनेर त्यो कसैले पनि हाल्दैन होला कि। यदि रवि लामिछानेले उहाँलाई साँच्ची नै त्यो अन्याय गरेको हो भने होइन, ब्ल्याकमेल गर्छु भन्ने कुरो आइरहेछ त्यहाँ, त्यो मलाई होइन जस्तो लाग्छ। यदि रवि लामिछानेले शालिग्राम पुडासैनीलाई ब्ल्याकमेल गर्ने भए, त्यो केटीको नाममा फसाइदिन्छु, बलात्कार केसमा फसाइदिन्छु भनेर रवि लामिछानेले भनेको भए उसले फेसबुकमा त्यो प्रोफाइल पिक्चर रवि लामिछानेलाई गुरु पूर्णिमाको दिनमा हालेर रहेछ। गुरु पूर्णिमाको दिन उहाँको प्रोफाइल पिक्चर हुँदै हुँदैन। मैले अहिले पनि भने, यदि मलाई कोहीसँग रिस उठेको छ भने त होइन, म त्यति ब्लक हानिदिन्छु, प्रोफाइल पिक्चरको कुरै छैन। अझ मलाई मार्छु भनेको छ भने त होइन, उसको म पर्दाफास गर्छु, पुलिसमा केस गर्छु, रिपोर्ट हाल्छु होइन, मिडियामा आउँछु। त्यही भएर मलाई यो होइन जस्तो लागिरहेछ। अनि अर्को कुरो, त्यही भिडियोको बारेमा धेरैले भिडियोको बारेमा के छ तपाईँको धारणा भन्नुहुन्थ्यो। भिडियोको बारेमा जस्तै हाम्रो शालिग्रामजीले एकदमै भकानिएर रोएर होइन, मेरो 18,000 तलब थियो, पछि बढेर 19,500 भयो, त्यसमा 10-11 हजार कोठा भाडा तिर्नु छ, 5-6 हजार महिनामा बाइक थोत्रो बाइक बनाउँदैमा जान्छ, खाने केले, मेरो ऋण छ, लोन छ भन्नुभएको छ। र लास्टमा उहाँले के भन्नुभएको छ भने उहाँको मिसेसलाई, सम्झना मैले तिम्रो लागि करोडौँ रुपियाँ कमाएर राखिदिएको छु, त्यसको राम्रोसँग रेखदेख गर्नु, मेरो दाजुभाइहरू कसैलाई पनि नदिनु, यो तिम्रो लागि मात्र हो भनेको छ। अब त्यो एकदम कुरा बाजिएको छ नि त, अगाडि भनिरहेको छ 18,000 तलब भयो, खानालाई समेत हिँड्नलाई समेत पैसा पुगेन भने त्यो करोडौँ पैसा कहाँबाट आयो होइन। अब एकदम बाजिएको छ यो कुरो। अब यसमा त्यही भएर म यो चाहिँ शालिग्रामजी त सिद्धिने नै भयो, उहाँ अब बितिसक्नु भयो होइन। यो चाहिँ एक तिर दुई निशाना जस्तो लागिरहेछ मलाई यो भ्रष्टाचारीहरूको। अब शालिग्रामजीले रिपोर्ट ल्याउनुहुन्थ्यो भ्रष्टाचारीहरूको विरुद्धमा, त्यसलाई होइन एकदमै जनताहरू माझ पुऱ्याउनुहुन्थ्यो रवि लामिछानेले।
यहाँ त अब शालिग्रामजी पनि उहाँको नि मृत्यु भयो, रवि लामिछानेजीलाई पनि यहाँ बदनाम भयो। यो एक तिर दुई निशाना भन्ने उखान चल्थ्यो नेपालमा, यो त्यही हो जस्तो लाग्छ। अब यो के हो यो म त बुझ्नै सक्दिनँ होइन। अब अदालतले अब सही न्याय दियोस् भन्छु म चाहिँ होइन। अब हामी नेपाली जनता, 3 करोड नेपाली जनता चाहिँ दुइटै चिजमा हामी पीडित छौँ कि। मानिलियो रवि लामिछानेले साँच्चीकै त्यो गरे हो अरे ल भन्यो भने पनि प्रमाणित भयो भने 3 करोड जनताको मनमा कति ठुलो चोट पुग्छ होला कि रवि लामिछानेले यस्तो गर्यो भनेर। 3 करोड जनता त रुन्छ नि, कुरा त साँच्चै हो भने। यदि होइन भने रवि लामिछाने जहिले पनि 3 करोड नेपाली जनताको बारेमा बोलिरहने मान्छेलाई पनि यसरी समाएर लगिन्छ, पक्राउ गरिन्छ होइन, यस्तो आरोप लाग्छ भने पनि यो कस्तो देश भन्ने पर्ने भनेर त्यसमा नि हामी पीडितै हुन्छौँ। पहिला भन्थ्यो नि भीमसेन थापा नि सेरेर मर्नु पऱ्यो अरे, सतीले सराप देश भन्छ, साँच्चै नै त्यो भयो कि भन्ने मेरो व्यक्तिगत धारणा चाहिँ यो छ। अब यसमा के हो सही सत्य तथ्य कुरो चाहिँ होइन, अब पुलिस प्रशासन अदालतले ल्याओस्, हामीले बोलेर केही पनि हुँदैन। अब मेरो व्यक्तिगत धारणा के छ भने सबैले सोध्नु भएको थियो, व्यक्तिगत धारणा कुरा गर्नुहुन्छ भने म रवि लामिछानेको सपोर्टमा छु। रवि लामिछानेले त्यो सानोतिनोलाई मात्रै पोल खोल्ने, ठुलोहरूसँग चाहिँ के अरे घुस खाने भन्ने जुन कुरा आइरहेछ त्यो होइन जस्तो लाग्छ। रवि लामिछानेले चाहिँ पैसा हुनेवाला र पावरवालाहरूसँग मात्रै सङ्गत गर्छ अनि सानोतिनोलाई मात्रै समाउँछ भन्ने त्यो हुँदैन जस्तो लाग्छ कि। रवि लामिछानेले जहिले पनि होइन, अब सानोको ठुलो कुरो यहीँबाट थाहा हुन्छ। उहाँले प्रधानमन्त्रीको बारेमा बोलिरहनु भएको हुन्छ, आरोप लगाइरहनु भएको छ हुन्छ नि त, राष्ट्रपतिको बारेमा बोलिरहनु भएको हुन्छ। जसरी निर्मला काण्डमा, निर्मला पन्तको बलात्कार हत्याकाण्डमा उहाँले राष्ट्रपतिज्यूलाई उहाँको कार्यक्रम मार्फत डाइरेक्ट भन्नुभएको छ। मैले हेरेको छु, त्यो पटक पटक हेरेको छु। महिला राष्ट्रपति हुनुहुन्छ, महिला राष्ट्रपतिज्यूको भएपछि होइन के कारवाही गर्न नसक्नु भए पनि कम्तीमा एउटा विज्ञप्ति त निकाल्नुहोस् भनेर उहाँले राष्ट्रपतिलाई ज्यूलाई त भनिरहनु भएको हुन्छ, प्रधानमन्त्रीज्यूलाई भनिरहनु भएको हुन्छ, अनेकौँ मन्त्रीहरूको बारेमा बोलिरहनु भएको हुन्छ, ठुल्ठुला के अरे ठेकदारहरूको बारेमा बोलिरहनु भएको हुन्छ। योभन्दा ठुलो अब यदि उहाँ त्यो पावर र पैसाको पछाडि लाग्ने भए भए उहाँहरू त नेताहरू पछि लाग्नुहुन्थ्यो नि, त्यहाँ पनि पैसा आउँथ्यो होला, पावर पनि दिने बढी हुन्थ्यो। अनि यो चाहिँ मलाई जहाँसम्म लाग्छ अब यो मर्ने पत्रकारले नि किन भन्नु हो, त्यहाँ अब के बाध्यता नै हुनसक्छ होइन। हामी अब कुनै न भगवान् होइन, हामीले देखाएको छैनौँ, हामी कुनै अब त्यो के अरे अनुसन्धान गर्ने हामी कुनै सिआइबी सिआइडी ब्युरो होइनौँ होइन। हामीलाई मनमा लागेको कुरो भन्ने मात्र हो। तर मलाई मनमा खड्किएको कुरा त्यही हो, यदि हाम्रो शालिग्रामजीलाई रवि लामिछानेसँग साँच्ची नै रिस उठेको थियो भने होइन, उहाँको प्रोफाइल पिक्चरमा उहाँको फोटो हुँदै हुँदैन। म हो नि पनि जसले हेर्नु भएको छ यो मोबाइल टिभी, उहाँलाई म सोध्न चाहन्छु, तपाईँहरूलाई यदि कसैले आएर म तँलाई फसाइदिन्छु, तँलाई मारिदिन्छु भनेर कसैले धम्काउँछ, तपाईँलाई ब्ल्याकमेल गर्छ भने त्यही मान्छेको फोटो भगवान् जस्तो पुजेर गुरु पूर्णिमाको दिन मेरो गुरु भनेर तपाईँ राख्नुहुन्छ? मेरो प्रश्न त्यो, म चाहिँ राख्दिनँ, तपाईँहरू कसैले राख्छ भने मलाई थाहा छैन। र अब के भन्ने, अरू आइरहेको छ, तपाईँहरूको धारणा के छ?
तपाईँले भन्नुभयो होइन, सबै कुरो त तपाईँले भनिसक्नुभयो, हामीलाई बोल्ने ठाउँै दिए जस्तो लाग्दैन मलाई त।
त्यही कुरा हो होइन। मलाई चाहिँ एउटा कुरो किनभने होइन, तर हो नि जस्तै अब उहाँ हुनुहुन्छ दर्शकवृन्दलाई म पहिला परिचय गरिहाल्छु। उहाँ हुनुहुन्छ तुलसी बास्कोटा, मेरो धुम 3 भन्ने फिल्मको सम्पादन उहाँले नै गर्नुभएको थियो। उहाँ आफै मिडियाको मान्छे पनि हुनुहुन्छ। जस्तै मेरो एउटै प्रश्न, जस्तै तुलसीलाई मेरो कुनै दुश्मनी भयो, मैले तुलसीलाई एकदम अन्याय गरेँ होइन, तुलसीलाई मलाई फसाउन खोजेँ, कोही केटीको बात लगाएर फसाउन खोजेँ भने होइन, तुलसीले मेरो त दुश्मनी हुन्छ। तुलसीले मेरो फोटो मेरो गुरु भनेर प्रोफाइल पिक्चर राख्छ होला त?
तपाईँको फोटो भेटायो भने नि क्रस हानेर राखिदिन्छु म।
मेरो भनाइ यही हो, मेरो भनाइ जस्तै उहाँ हुनुहुन्छ, नाम लिनु मिल्छ? मिल्दैन। उहाँ हुनुहुन्छ कुनै मान्छे, मेरो साथी हुनुहुन्छ उहाँ पनि होइन।
क्यामेराम्यान।
अहिले उहाँलाई देखाउला म, उहाँ क्यामेराम्यान अहिलेलाई। यदि होइन तपाईँलाई मैले काट्छु, मार्छु, म फसाइदिन्छु, बलात्कारको आरोपमा फसाइदिन्छु होइन, के अरे टिभीमा ल्याइदिन्छु भनेर भन्यो भने होइन, तिमीले मेरो फोटो जयकिशन बस्नेत त मेरो गुरु हो भनेर प्रोफाइल पिक्चर राख्छौ? राख्दैनौ होइन।
कुनै पनि हालतमा राखिँदैन।
यो मलाई हो यति कुरो हो होइन। यो चाहिँ यो एकदम भ्रष्ट मान्छेहरूले अब यो एकतिर दुई निशाना गरे जस्तो लाग्छ। फेरि यहाँ त फेरि धेरै बोल्यो भने फेरि हामीलाई नि हाल्दैन फेरि, त्यो पनि डर छ होइन। हिजो मैले एउटा फेसबुकमा एउटा सानो स्ट्याटस हालेको थिएँ, त्यो नि पनि मलाई 9वटा फोन आइसक्यो होइन। तर एउटा कुरो मलाई डर लाग्दैन, पहिलो कुरो होइन, म डराउँदिनँ पनि होइन, सही कुरो बोल्न पाउनु पर्छ। म त सिर्फ यति मात्र भन्छु, रवि लामिछानेको गल्ती छ भने होइन, कानुन हिसाबले सजाय पाउनुपर्छ। रवि लामिछानेले यदि गल्ती गरेको छ भने कानुनले दिएको सजाय मात्र होइन, 3 करोड जनताको आँसुले पनि बोल्छ। किनभने रवि लामिछानेलाई त होइन सबैले मन मनमा राखेको छ नि त। त्यो कुरो त रवि लामिछानेले पनि महसुस गर्नुभयो होला। र अर्को कुरो मैले अहिले पनि भने, रवि लामिछानेले यतिको घृणित कार्य चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। अनि अर्को कुरो जस्तै यो भिडियोको प्रकरणमा पुलिसले अनुसन्धान गरिरहेछ, आत्महत्या हो कि हत्या भन्ने कुरा भइरहेछ। यो प्रमाणित नभइकन त्यो मिडियामा चाहिँ कसरी आयो त? त्यो ल्याउने मान्छे को हो त? यो मलाई के लाग्छ भने रवि लामिछानेलाई यत्तिकै लगेर पक्राउ गऱ्यो भने त देश उल्टिन्छ। अनि त्योभन्दा अगाडि रवि लामिछानेको यो बारेमा ल्यायो भने भनेर त्यो कारण त्यो उद्देश्यले भिडियो लिक गरे हुनसक्छ। अहिले पनि त रवि लामिछानेको सपोर्टमा देशभरि मान्छेहरू लागिरहेछन् होइन। अब यो के हो भन्ने, यो हामी देशै के हो भन्ने बुझ्न गाह्रो भइसक्यो कि। र प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको विषय शालिग्राम बुढासैनीको हत्या हो कि आत्महत्या हो भन्ने अहिलेसम्म प्रमाणित भएको छैन। त्यो के भन्छ त्यसलाई, त्यो डक्टरको होइन, डक्टरको रिपोर्ट के भन्छ, पोस्टमार्टमको रिपोर्ट अहिलेसम्म आएको छैन भने होइन।
अनुसन्धान पोस्टमार्टम पनि
त्यो भिडियो लिक गरेर यो त आत्महत्या नै हो भनेर यो त भिडियो लिक गरेर प्रमाणितै गरायो त। जस्तै शालिग्राम बुढासैनीको जिउमा निलनामहरू थियो भनिन्छ, मैले देख्नु चाहिँ देखाएन है, फेरि मैले सुनेको कुरा गर्दैछु। यदि निलनाम छ ऊ छ भने होइन, त्यो अनुसन्धानै नभइकन पोस्टमार्टमको रिपोर्टै नआइकन आत्महत्या नै हो भनेर यो रवि लामिछाने र त्यो अरू दुईजनालाई फसाउने एउटा नीति हुनसक्छ। अनि अर्को कुरो म अब मनमा लागेको कुरो भन भनेर सबै दर्शकहरूले मलाई भन्नुभएको थियो होइन, अरू पनि भन्छु। जस्तै अस्मिता कार्की हो, अस्मिता कार्की भन्नेको नाम आइरहेछ केटीको होइन। अब यो केटीको मामला पनि हुनसक्छ है। जस्तै म्यासेजहरू हेर्दा भिडियोको त्यो डायलगहरू सुन्दाखेरि अस्मिता कार्की र हाम्रो शालिग्राम बुढासैनीजीको ल परेको कुरा देख्न आइयो, खुलिरहेछ। अनि ज्ञानेन्द्र साईजी, उहाँ पनि अहिले सामाजिक अभियन्तामा एकदमै नम्बर वानमा हुनुहुन्छ। उहाँले पनि हिजो मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँले अस्मिता कार्कीजीलाई भेटिसक्नु भएको रहेछ। उहाँले रुँदै भन्नुभएको थियो अरे, हो म शालिग्राम बुढासैनीलाई मन पराउँछु भनेर उहाँले भनिसक्नु भएको थियो अरे, अहिले पनि मन पराउँछु। तर उहाँलाई चाहिँ उहाँको घरमा श्रीमती छ भन्ने थाहा पाएपछि उहाँ टाढिनु भएको रहेछ। त्यो केटीको अधिकारको कुरो म त्यो यो बारेमा चाहिँ यो भन्छु होइन, अस्मिताको बारेमा। तर यो जुन भिडियो लिक भएको छ नि, यो लिकले त होइन त्यो अस्मिता कार्की भन्ने एउटा नेपाली चेलीको उहाँको जीवनलाई नै असर परेको छ। उहाँ अविवाहित मान्छे हो, उहाँको बारेमा असर परेको छैन भिडियो लिक गरिदिएर। अनि यो कुरो नि भन्न चाहन्छु, एउटा मनमा लागेको कुरो। अनि त्यो जस्तै केटीको मामलामा जे पनि मान्छेले गर्न सक्छ है। जस्तै अस्मिता कार्कीजीले हाम्रो त्यो शालिग्रामजीलाई छोडेपछि उहाँको माइन्ड अलि डाइभर्ट भएर होइन, मान्छे अलि बौलाउँछ क्या, प्रेममा बौलाउँछ। कुनै बेला म नि बौलाएको थिएँ। एउटा कुरा आजै होइन, म मोबाइल टिभीमा पहिलोचोटि यो खुलासा गर्दैछु। आजभन्दा 3-4 वर्ष अगाडि, मलाई एक्ज्याक्ट डेट थाहा छैन होइन, म यस्तै एउटा प्रेमकै एउटा उसमा परेर मैले पनि होइन आत्महत्याको प्रयास गरेको थिएँ। मैले होइन 165वटा एउटा ट्याब्लेट खाएको थिएँ। मैले तिमीलाई पनि भनेको, म पहिलोचोटि मोबाइल टिभीमा यो खुलासा गर्दैछु, केटीको नाम लिन्न। आजभन्दा 3-4 वर्ष अगाडि मैले होइन अनामनगरको एउटा घरमा मैले 165वटा ट्याब्लेट एकैचोटि खाएर होइन मैले आत्महत्याको प्रयास गरेको थिएँ। भने मतलब पनि लभको चक्करमा मान्छे पागल हुन्छ। मलाई यो त्रिपुरेश्वरको ब्लू क्रस हस्पिटलमा लगेर मेरो भाउजू भने मतलब हाम्रो शोभित बस्नेत मेरो दाइ, उहाँको मिसेसले थाहा पाएर, मेरो भाउजूले थाहा पाएर मेरो घरको मान्छे सबै आएर मलाई अनामनगरबाट मलाई त्यो के भन्छ त होइन भने मतलब त्यो म सेन्टी फ्ल्याट भएको के भन्छ त्यसलाई, बेहोसी अवस्थामा त्यो कस्तो ओडिङ अर्कै आयो।
एम्बुलेन्समा
पहिला घटना नि सम्झेँ मैले। भने मतलब कस्तो हो भने लभको चक्करमा मान्छेले जब लभ प्रेममा मान्छे पागल हुन्छ नि, जे पनि गर्न सक्छ कि। जस्तै मेरो अनुमान मात्रै हो यो, जस्तै रवि लामिछानेहरूले अथवा अरू मान्छेहरूले शालिग्रामजीलाई यो एङ्गलबाट हेर्न खोजेँ मैले चाहिँ प्रेममा जस्तै तँ त विवाहित मान्छे होस्, त यसो नगर है, यसो गर्नु राम्रो हुँदैन भनेर शालिग्रामजीलाई सम्झाइने हुनसक्छ है। मेरो अनुमान यो, मैले सब दर्शकले तपाईँको धारणा के हो भन्नुभयो, मेरो धारणा भन्दैछु। त विवाहित मान्छे हो, यसरी अरू अब विवाहित हुँदा हुँदै अर्को केटीसँग यसरी लभ गर्नुहुन्न, यसरी अन्धो प्रेम गर्नुहुन्न भनेर उहाँले सम्झाइनु हुनसक्छ। त्यो सम्झाउँदाखेरि शालिग्रामजीलाई रवि लामिछानेप्रति मनमा रिस उठाइनु हुनसक्छ। जस्तै म आफ्नै उदाहरण दिएँ, मैले 3-4 वर्ष अगाडि पहिलोचोटि खोल्दैछु म, किन रवि लामिछाने भनेको मलाई आजको डेटसम्म पनि होइन एउटा सच्चा नेपालको छोरो भन्ने लाग्छ कि। त्यो कारणले गर्दाखेरि मैले आफ्नो पोल पनि खोलेँ। म 3-4 वर्ष अगाडि मैले कुनै पनि मिडिया पनि भनेको थिएँ, मेरो घर परिवार र मेरो नजिकको साथीहरूलाई मात्र थाहा छ। 3-4 वर्ष अगाडि मैले आत्महत्याको प्रयास गरेको थिएँ एउटा केटीको कारणले।
अनि त्यो बेला होइन त्यो केटीलाई छोड भन्ने मान्छे अथवा त्यो मान्छे भेटाए म काटिदिन्थेँ त्यसलाई, म खोजेँ पनि खोजेँ, घर घरमा पुगेँ, ए सबलाई सिधाइदिन्छु म पनि जान्छु भनेर होइन। तर त्यो उनीहरूको पनि भाग्य, मेरो पनि भाग्य। त्यो बेला मैले भेटाएँ उनीहरूलाई होइन हान्दिएँ होला, म उनीहरूले मारिदिएँ, म नि मर्छु भनेर हिँड्यो नि त। भने मतलब त्यस्तो पागल भइन्छ क्या। अब यो एङ्गलबाट नि हेर्न सकिन्छ। त्यो कारणले गर्दा यदि साँच्चीकै त्यो भिडियो कोटी कोटी गन देखाएर नबनाइएको हो भने होइन, एउटा प्रेमको कारण पनि हुनसक्छ। तर रवि लामिछानेले के अरे ठुल्ठुला व्यापारीसँग चाहिँ करोडौँ घुस खाने अनि सानतिनो व्यापारीलाई चाहिँ टिभीमा ल्याउने भन्ने कुरो म कहिले पनि मान्दिनँ। यदि यो अदालतबाट प्रमाणित भएर आएछ भने मेरो मनले चाहिँ मान्दैन होला। किनभने होइन रवि लामिछानेलाई पैसाको मोह लोभ होइन, पावरको लोभ भए होइन, उहाँहरू त अहिले जस्तै वर्तमान प्रधानमन्त्रीको बारेमा उहाँले कति कैयौँ प्रोग्राम बनाउनु भएको छ, राष्ट्रपतिको बारेमा बनाउनु भएको छ। देशको अहिले सबैभन्दा ठुलो ओहदामा बस्ने को त प्रधानमन्त्री राष्ट्रपति हो नि त। उहाँहरूलाई त उहाँले छोड्नुहुन्न रवि लामिछानेले भने अब त्योभन्दा ठुलो पद के छ होइन? कति नेताहरूको पोल खोल्नुहुन्छ। जस्तै म थानकोटको मान्छे, म काठमाडौँ थानकोट चन्द्रगिरी नगरपालिकाको बासिन्दा, काठमाडौँको थानकोटमा कलङ्कीदेखि थानकोट नागढुङ्गा सडक खण्ड वर्षौँसम्म घाम लाग्यो भने धुवाँ धुलो, यो कालो टी सर्ट लगायो भने म कलङ्की नाग्दाखेरि यो सेतो हुन्थ्यो, अनि ब्यागमा अर्को के अरे लुगा लिएर आउनु पर्थ्यो बाइकमा हिँड्यो भने चाहिँ। अनि पानी पऱ्यो भने हिलै हिलो, अनि कहीँ कतै जान पऱ्यो भने एक्स्ट्रा लुगा लिएर हिँड्नुपर्ने ठाउँमा नि रवि लामिछानेले सिधा कुरा जनतासँगैबाट पुरा त्यो के त्यसलाई भौतिक योजना मन्त्री भन्छ होइन, उहाँलाई त्यो अल्टिमेटम टाइपले यति दिन बाँकी यति दिन बाँकी भन्दै त्यो एकदम प्रेसर दिए दिए होइन, बल्ल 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 आएर होइन उहाँहरूले त्यो बाटो बनाउनु भयो कलङ्कीदेखि थानकोट नागढुङ्गाको। अहिले चाहिँ बनाउनु भयो, फेरि पहिलाको बिग्रिसक्यो फेरि त्यहाँनिर है। अनि भने मतलब होइन जनताको लागि हेर्ने त रवि लामिछाने नै हो नि त। त्यो कारणले गर्दा मैले सपोर्ट ल्याएँ। अब शालिग्रामजीले त्यो भन्नुभयो, अब त्यो के कारणले भन्नुभयो जस्तै होइन, म त्यो फेरि त्यो अहिलेको भिडियोमा आएँ, भिडियो लामो हो क्या, कति मिनट भयो?
17।
17। लामो भयो भने के एउटा बाल होइन, अब भने भनिदियो होइन, मनको कुरो भन्नुपर्छ, हामीले सबैले बोल्नुपर्छ। अनि के अरे त्यही भिडियोकोमै जान्छु, अहिले पनि मैले भनिसकेँ के अरे 18,000 तलब भन्ने मान्छेले ब्याङ्कमा ऋण ब्याज तिर्न नसकेका मान्छेको सम्झना, मैले करोडौँको सम्पत्ति तिम्रो नाममा छोडेको छु, मेरो दाजुभाइलाई पनि नदेऊ, त्यो तिम्रै मात्र हो, बिहे गर भन्नुभएको छ।
अनि सत्य कुरो खोल्नु पर्यो नि।
त्यो सम्पत्ति कहाँबाट? म शालिग्राम पुडासैनीले नराम्रो भने होइन, फेरि शालिग्राम पुडासैनीलाई कुनै भ्रष्ट मान्छेले, दुई नम्बरी मान्छेले होइन, अपराधीले भन्छु म, अपराधीले होइन गन तेर्साएर त मर्नु त छँदैछ, तेरो खानदानलाई पनि मार्छु, तेरो परिवारलाई मार्छु, यदि बद्धी पनि हामीले भने जस्तो यसरी बोल, त्यो बोले बापतमा तेरो बरु घरको मान्छेले यदि करोडौँ सम्पत्ति हामी चाहिँ दिन्छौँ भनेर हुनसक्छ। होइन भने शालिग्राम पौडेलको ब्याज तिर्ने पैसा छैन भनेर उहाँले भनिरहनु भएको छ अगाडि भने होइन सुरुमा, अनि 9 मिनटपछि त होइन सम्झनाजी उहाँको मिसेसले भनिरहनु भएको छ करोडौँको सम्पत्ति छ भनेर, यो कुरा बाध्य छ। अनि यो चिज शालिग्रामजी पनि होइन एकदमै रवि लामिछाने जति निडर हुनुहुन्थ्यो, शालिग्राम पुडासैनी एकदम निडर हुनुहुन्छ। एकचोटि बस पार्कको एउटा भिडियो मैले देखाएको छु प्रत्यक्ष होइन, पुलिसहरूले लातका लात हानिरहेको थियो, तर त्यो मान्छे अलि सानै भए पनि होइन एकदम जङ्की थियो कि, जङ्गेर अनि के त ऊ त भनेर उहाँ गइरहनु भएको थियो कि। उहाँ पनि एकदम देशको सच्चा सपुत हो शालिग्राम पुडासैनी। मलाई जहाँसम्म लाग्छ यदि उहाँको त्यो करोडौँको सम्पत्ति आछ भने होइन त्यो अपराधीहरूले दिएको हुनसक्छ, होइन भने त उहाँ आफैले त्यो भ्रष्टाचार गरे हुनु पऱ्यो। अब 18,000 तलब छ, कोठा भाडा तिर्ने पैसा छैन भने करोडौँको सम्पत्ति फेरि कहाँबाट आयो त? पुरा बाँचिया छ। अनि जस्तै त्यो हात देख्यो, त्यो के के देख्यो त्यो चाहिँ मैले बुझिनँ। मैले त्यो ठुलो त्यो मैले त्यो भिडियोलाई त्यो ठुलो स्क्रिनमा नै हेरेँ क्या, त्यो भिडियो लगाएर ठुलो स्क्रिनमा नै हेरेँ, त्यो हात देखायो भन्छ, खै मैले चाहिँ देखिनँ है, नभएको कुरो बोल्दिनँ। अनि त्यसपछि त्यो नमस्ते चाहिँ नमस्ते गरे भने त्यसमा ऊ हुनसक्छ, त्यो भिडियो खिच्दाखेरि जस्तै ऊ यसो सुत्यो होइन, सुतिरहेको बेला जस्तै घुँडा यस्तो माथि आउँछ नि त, जस्तै घुँडा माथि आयो भने घुँडा राखेर खिच्दा पनि हुनसक्छ।
होइन, हात नमस्ते गरेको छ, लास्ट मोबाइल अगाडि राखेको हुनसक्छ, त्यो त्यो हुनसक्छ।
त्यो बारेमा मेरो केही पनि छैन कुरो, त्यो उहाँ आफैले खिच्या हुनसक्छ।
अर्को एउटा कुरा पनि छ नि त, तपाईँको चाहिँ नि यसरी बसेको छ, उसको ब्याक साइडमा कुनै फुटेजमा पछाडि ब्ल्याङ्क छ, कुनैमा सिरानी छ कि।
ए त्यो चाहिँ ऊ फेरि त्यसमा चाहिँ भिडियो एडिट गरिरहेको छ, त्यसमा त्यो एडिट गर्दाखेरि त्यो तलमाथि भएको हुनसक्छ कि। मेरो चाहिँ त्यो बारेमा नि केही पनि छैन होइन। मेरो चाहिँ एउटै मात्र प्रश्न हो, शालिग्राम पुडासैनीले रवि लामिछानेलाई भ्रष्ट हो भनेर उहाँले सोच्नुहुन्थ्यो भने उहाँको प्रोफाइल पिक्चरमा रवि लामिछाने हुँदै हुँदैन। मेरो भनाइ यति मात्रै।
अब त्यो बिचमा त्यो किन भन्ने के भन्ने डायलग पनि आएको हुन्छ नि, त्यो पनि मैले सुनेँ, मैले धेरैचोटि सुनेँ।
हस्, धन्यवाद।
हेडफोन पनि मैले त्यो आफ्नो त्यो जुन इयरफोन हुन्छ नि त्यसले चित्त नबुझेर मैले एउटा राम्रो साउन्ड आउने अस्ति निरोड गरेर किनेँ फेरि हिजो के राम्रै सुन्छु भनेर, त्यसमा स्पष्ट चाहिँ हुन सकिनँ म होइन।
हजुर।
शालिग्रामजीले नै किन भनेको जस्तो लाग्छ, अरू कसैले भनेको जस्तो लाग्छ। ए अर्को कुरो मैले भन्ने पछि जस्तै के अरे कङ्गारू होटल होइन, चितवनको कङ्गारू होटलमा उहाँ जानुभएको रहेछ। मलाई के लाग्छ भने शालिग्राम बुढासिंहले आत्महत्या गर्ने भने उहाँ काठमाडौँ बस्नुहुन्थ्यो होइन। काठमाडौँको मान्छे मलाई आत्महत्या गर्नु छ भने म यतै गर्छु नि, म के अरे गाडी चढेर गएर होइन त्यो गर्मी ठाउँ चितवन किन जानु, मर्ने बेला आनन्दले मर्छु भने म शीतल ठाउँमा बरु, म शीतल ठाउँमा मर्छु भने बरु हिमालतिर जान्छु होला। मलाई एउटा त्यो पनि डाउट लाग्छ। अनि एउटा कुरो होइन, कङ्गारू होटल अब कसको हो मलाई थाहा छैन, कङ्गारू होटलको सिसिटिभी त होला नि, त्यो बारेमा छैन भन्ने कुरो आएको छ होइन।
छैन,
अनि त्यो हिसाबले एउटा शङ्कास्पद छ। यदि त्यो होटलमा सिसिटिभी भए भए त्यो दिनमा, त्यो दिनभरमा शालिग्राम पुडासेनलाई त्यहाँ कसले लिएर गयो, त्यो कोठामा को को गयो सब थाहा हुन्थ्यो कि। अब सिसिटिभी पनि छैन भने यो देशमा जे पनि हुन्छ। यहाँ राजदरबार हत्याकाण्ड भयो, कसले पत्ता लगायो अहिलेसम्म? त्यो बेला के अरे राज संस्थै थियो नि त। राजदरबार पुरा हत्याकाण्ड त्यत्रो हुँदाखेरि देशको सबैभन्दा ठुलो भन्ने नै त्यो बेला राजा नै हुन्थ्यो, संविधानभन्दा माथि।
संविधानभन्दा माथि
अनि वीरेन्द्र राजा भने सबैको प्यारो पनि थियो, मन मनमा बसेर राजाको वंश नाश हुँदा त यहाँ अहिलेसम्म कसले मार्यो के मार्यो भन्ने अहिलेसम्म पत्ता लगाउन सकेको छैन। मलाई एकदमै मनपर्ने आदरणीय नेता मदन भण्डारी, उहाँलाई म बच्चा हुँदाखेरि होइन उहाँ थानकोटमा भाषण गर्न आउनुभएको थियो कि पहिला चुनावमा। उहाँको भाषण सुन्दा हामी जस्तै प्रभात स्कुल हामी पढाएको स्कुल, त्योभन्दा अगाडि एउटा पिपल थान थियो, त्यहाँ भाषण गर्नुभएको थियो। त्यहाँ हामी बच्चा बेलामा के मलाई राजनीति भने के पनि थाहा थिएन, तर उहाँ बोलाइ मनपर्ने के। अनि मदन भण्डारीजी बोल्नुहुन्थ्यो, हामी ताली बजाएर बस्थ्यौँ। अनि त्यसपछि माथिल्लो थानकोटमा भाषण हुन्थ्यो, हामी पछि बच्चा के टुटु टुटु दौडिँदै जान्थ्यौँ होइन। अनि मदन भण्डारीको म त्यस्तो फ्यान। मदन भण्डारी नेकपा एमालेको सबै जति पनि मान्छे हुन्छ उहाँले पनि मान्ने नेता। उहाँ र जीवराज आश्रितलाई त्यो त हत्याै हो नि त, उहाँको त हत्यारा पत्ता लागेको छैन भने अब यो शालिग्राम सुवेदीको नि हत्यारा अथवा आत्महत्या किन गर्यो यो पत्ता लाग्ला जस्तो चाहिँ लाग्दैन होइन। किन अब मदन भण्डारी जस्तै मदन भण्डारीको त हत्यारा पत्ता लाग्नु पर्ने हो कि, किन अहिले नेकपा एमालेकै हाम्रो केपी ओलीजी हुनुहुन्छ प्रधानमन्त्री, अझ ठुलो कुरो त उहाँकै मिसेस श्रीमती विद्यादेवी भण्डारी हाम्रो त्यत्रो ठुलो के अरे राष्ट्रपति पदमा हुनुहुन्छ होइन। अब यो बेला पनि पत्ता लागेन भने चाहिँ होइन मदन भण्डारीको हत्यारा पनि अब त पत्ता लाग्दैन, छोडिदियो हुन्छ भने जस्तै अब यो शालिग्राम बुढा चाहिँ नि जीको पनि अब हत्या हो कि आत्महत्या हो, यो सत्य पुरा आउँछ कि आउँदैन हामी नेपाली त डाउटमा छौँ।
होइन, आशा गरौँ आउँछ।
आज त किनभने यहाँ सबै देशै नेगेटिभ भइरहेको छ कि, युट्युबमा नि नराम्रो न्युज हाले मात्रै जान्छ होइन। मैले नेताहरू यो घुसखोरीहरूलाई भ्रष्टहरूलाई मात्रै नेगेटिभ भनिरहेको छैन, हामी जनता पनि नेगेटिभ छौँ नि त। हामी पनि के अरे कुनै पनि चिजमा टिभीमा होस् युट्युबमा होस् होइन, केही चिज नेगेटिभ चिज आयो भने हामी हेरिहाल्छौँ कि नग्न चिज हुनु पऱ्यो, केटीहरूलाई नङ्गाएको हुनु पऱ्यो कि मुख छोडेको हुनु पऱ्यो, त्यो चिज आयो भने हामी हेरिहाल्छौँ। अनि राम्रो चिजलाई हामी हेर्दैनौँ, हामी जनताको पनि गल्ती छ नि त। जस्तै नेताहरूले भ्रष्टाचार गर्छ भनेर हामी सबले फलाउँछौँ। जस्तो अहिले तरकारीको भाउ बढिरहेको छ, त्यो के अरे बाढी पहिरोले बाटो बन्द भयो, बन्द भएपछि यहाँ तरकारीको अकस्मात भाउ बढ्यो। त्यो भाउ बढाउने त नेता होइन नि त, त्यो व्यापारी हो नि त, व्यापारी भने जनता हो नि त। जनता चाहिँ किन यस्तो भ्रष्टाचारी भयो त? पहिला के अरे नाकाबन्दी, इन्डियाले नाकाबन्दी गर्यो भुइँचालोपछि, भूकम्प आएपछि नाकाबन्दी गर्दाखेरि अब जस्तै ग्यास पाइएन, मर्तेल पाइएन, सर्टेज भयो जस्तै होइन। जस्तै अहिले हामी यो रेस्टुरेन्टमा बसिरहेको छौँ, रेस्टुरेन्ट सानो रेस्टुरेन्ट होस्, ठुलो रेस्टुरेन्ट होस्, 5 स्टार होटल होस्, सानो चिया पसल होस्, मोमो पसल होस् होइन, सबैले त्यो मेनु चेन्ज गर्यो नि त, बढायो भाउ, रेट बढायो, अब डबल डबल बढायो।
हो
हामी सबै जनताले हामीले मान्यौँ किनभने नाकाबन्दी छ, हामी झुक्न हुन्न भनेर हामीले त महँगै हामी स्वीकार्यौँ, हामीले तिर्यौँ।
हो
50 रुपियाँ प्लेटको मोमो थियो भने हामी 100 रुपियाँ तिर्न हामी रेडी भयौँ, हामी सबले साथ दियो नि त जनताले। अनि जब नाकाबन्दी हट्यो त्यसपछि त ग्यासहरू पहिलाकै ठाउँमा आयो, मट्टीतेल पहिलाकै ठाउँमा आयो, गाडीहरू सबै यथावत चल्न थाल्यो। त्यसपछि त्यो कुनै पनि होटल, सानो चिया पसलदेखि लिएर तारे होटेलसम्म रेस्टुरेन्टहरूले पनि आफ्नो मेनु चेन्ज गरेन, त्यो मैले याद गरिरहेको छु। अनि त्यो सबै त्यो चिया पसलले, मोमो पसलले, रेस्टुरेन्टवाला तिनीहरू नेता हो, उनीहरू पनि जनता हो नि त होइन। अनि भनेपछि हामी सबै जस्तो अस्ति एउटा मैले एउटा न्युज हेरेँ, नेगेटिभ माइन्ड भएको जनताहरूमा हाम्रो नेपाल 6 नम्बरमा पऱ्यो अरे, त्यो के भन्छ नि त्यो सर्वेमा।
भनेपछि हामी के अरे भ्रष्ट देशमा नि हामी नम्बर वानमै आउने, भ्रष्ट नेताहरू कहाँ भन्दा नि नेपालमै, सबभन्दा फोहोर र प्रदूषित सहर कहाँ भन्दा नि हाम्रो नेपालमै। सबै त्यो नेगेटिभ चिजमा हामी नम्बर वान हुँदै गइरहेछौँ। अब रवि लामिछानेको केसमा चाहिँ हामी पोजिटिभ हौँ भन्न चाहन्छु। अब यसमा पोजिटिभ कसरी हुने, मैले अघि पनि भने होइन, रवि लामिछानेले साँच्चीकै गरे हो भने पनि 3 करोड जनता रुन्छ। रवि लामिछानेलाई भ्रष्टहरूले फसाइएको रहेछ भने पनि झन् नेपाली जनता रुन्छन्। दुइटै चिजमा होइन, यता गयो भिर, यता गयो के भन्छ नि, यता गयो खै के भन्छ त्यो, जता गयो नि यता गयो नि हामी सिद्धियो, यता गयो नि सिद्धियो कि।
खाल्टो,
अब यो रवि लामिछानेको केसमा मेरो धारणा चाहिँ यो, रवि लामिछानेले त्यो साँच्चीकै गरायो भने नि हामी 3 करोड जनता रुन्छौँ। रवि लामिछानेले नगराएर उसलाई फसाएको रहेछ भने पनि हामी कस्तो देशमा बसिरहेको छौँ त, त्यसमा नि हाम्रो मन रुन्छ। तर अब मेरो बारेमा भन्नुपर्दा म फेरि पनि भन्छु, म रवि लामिछानेको सपोर्टमा छु। म रवि लामिछानेलाई जहिले पनि म साथ दिन्छु। म रवि लामिछानेले यस्तो यो घोटाला गर्यो, घुस खायो, ब्ल्याकमेल गर्न खोज्यो भनेर म कहिले पनि पत्याउन्न। कैयौँ रोइरहेको मान्छेहरूलाई हँसाउने मान्छे हो, आँसु पुछेर। जस्तै हामी कमेडी गरेर हँसाउँछौँ मान्छेलाई होइन, अनि उहाँले होइन रोइरहेको मान्छेलाई आँसु पुछेर हँसाउनुहुन्छ उहाँले। त्यही भएर म अब के हुन्छ अब होइन, 5 दिनको लागि हिरासतमा राखिएको छ अरे, 5 दिनभित्रमै रवि लामिछाने चाहिँ छुट्नुहुन्छ होला। उहाँलाई फसाउन नदिउँ भन्ने मेरो ऊ हो, किनभने यदि उहाँले गल्ती गरेको छैन भने उहाँ फस्नुहुन्न। पहिला पहिला जमानामा भीमसेन थापा सेरेर मर्नुभयो अरे, त्यस्तै अब हाम्रो पालामा यो पहिलाको पुर्खाको पालामा त्यो घटना घट्यो भने होइन, अहिले हाम्रो पालामा यो हुन नदिउँ, त्यति हो।